स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
देश चलाउन सहकारी ठगेको जस्तो नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने उल्लेख। झुट भ्रम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछाड्ने चेतावनी। प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव भएको भन्ने गलत प्रचार गरिएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। यस्तो समाचारको विषयमा प्रतिक्रिया दिन लायक समेत नभएको जिकिर। सरकार उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना लगायतका क्षेत्रमा केन्द्रित हुन चाहेको उल्लेख। स्वस्थ राष्ट्र निर्माणका लागि जनस्वास्थ्यमा लगानी भन्ने नाराका साथ राष्ट्रिय जनस्वास्थ्य दिवस मनाइयो। जनस्वास्थ्य दिवस मनाइरहँदा नागरिक भने छैनन् सचेत। रोग लाग्न नदिनका लागि मन्त्रालयले अध्ययन समिति बनाएर काम गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तर्क। उपचारात्मक भन्दा पनि निरोधात्मक विधि अपनाउन चेतना अभिवृद्धि जरुरी रहेको भनाई। क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिवमा मोहन वैद्य सर्वसम्मत। सन्तबहादुर नेपालीको प्रस्ताव र हेमन्त प्रकाश ओलीको समर्थनमा वैद्य सर्वसम्मत चुनिए। महाधिवेशनबाट 117 सदस्यीय केन्द्रीय समिति गठन। 16वटा मूल प्रस्ताव पारित। 80 सदस्यीय वैकल्पिक केन्द्रीय समिति पनि गठन। काठमाडौँको ब्रह्मखेलमा दुर्घटना गराएका झाँक्री प्रकाश भुजेललाई अदालतले थुनामा पठाउने आदेश दियो। कार्तिक 28मा काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित ब्रह्मखेलमा झाँकीले चलाएको जीपले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानु मायाको मृत्यु। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङले आफू विरुद्ध समाचार लेख्ने दुईजना सुनसरीका पत्रकारलाई कारवाहीको माग गर्दै गृहमन्त्री रमेश लेखकलाई लेखे पत्र। खोज पत्रकारिता केन्द्रका पत्रकार गोपाल दाहाल र नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषिलाई कारवाही गर्न माग। पत्रकार द्वयले आफूलाई नक्कली माओवादी भनेर समाचार लेखेको र सामाजिक सञ्जालमा सेयर गरेर जननिर्वाचित नगर प्रमुख जस्तो पदलाई अपमान र अनादर गरेर भ्रम फैलाएको आरोप। मानव तस्करीमा जिल्ला सरकारी वकिल कार्यालयबाट उन्मुक्ति पाएका कोशी प्रदेशका पूर्व कानून मन्त्री लीला बल्लभ अधिकारी विरुद्धको रिट दरपेट गर्ने निर्णय सर्वोच्च अदालतबाट सदर। न्यायाधीश कुमार चुडालको एकल इजलासले यसअघि प्रशासनबाट दरपेट गर्ने निर्णय कानून सम्मत नै भएको आदेश। सर्वोच्चको यो आदेशसँगै अब अधिकारीमाथि कुनै पनि अदालतमा तत्काल मुद्दा नचल्ने। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गा खड्काको इजलासले आइतबार प्रसाईलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा प्रहरीले अनुसन्धान गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राखी अनुसन्धान गर्न कास्की जिल्ला अदालतले दियो अनुमति। सरकारी वकिल कार्यालयले थप 13 दिन हिरासतमा राख्न पाउनुपर्ने माग गरे पनि अदालतले 4 दिनको मात्रै अनुमति दिएको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू पार्टीको तुलनामा साम्राज्यवादको थप आशीर्वाद प्राप्त भएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका संयोजक मोहन वैद्यको जिकिर। 2079को निर्वाचनबाट चौथो दलमा उदाएको रासोपा दलाल तथा नोकरशाही एवं सामन्त वर्गकै प्रतिनिधित्व गर्ने संसदीय यथास्थितिवादी पार्टी भएको आरोप। सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गर्नुका साथै व्यक्तिगत मानवाधिकार हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दियो मानवाधिकार आयोगमा निवेदन। पार्टीले निवेदन मार्फत लामिछानेको जीव ज्यानको सुरक्षा तथा मानवाधिकारको रक्षा गरी न्याय प्रदान गर्न अपिल पनि गर्यो। विरोध र कालो झण्डा देखाउने काम बन्द गरेर पर्यटन विकासमा लाग्नुपर्नेमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको जोड। पर्यटनबाट विकास समृद्धि हासिल गर्न सकिने भएकाले पर्यटन विकासमा लाग्नुपर्ने धारणा। विकास र समृद्धिका लागि पर्यटन नै मूल आधार भएको बताउँदै पर्यटन मार्फत विकासको काया पलट गर्न सकिने दावी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल मनिला प्रस्थान। वातावरणीय दिगो यातायात सम्बन्धी 16औं उच्च स्तरीय एसियाली क्षेत्रीय सम्मेलनमा सहभागी हुन शनिबार राति नै फिलिपिन्सको मनिला प्रस्थान गरेका सचिवालयद्वारा जानकारी। चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय ग्यास बुलेट पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट सेराङ गाउँपालिका 7 कृष्ण भीरमा दुर्घटना हुँदा चालक र सहचालक बेपत्ता। दुर्घटनामा परेको भारतीय ग्यास बुलेटका चालक र सहचालकको खोजीका लागि गोताखोर सहितको सशस्त्र प्रहरीको टोली परिचालन। धादिङको धुनीबेसी नगरपालिका 4 का वडा अध्यक्ष र सचिव सहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी। किर्तेको कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत धादिङबाट पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय धादिङको भनाई। त्रिभुवन विश्वविद्यालय त्रिवीको 1000 रोपनी जग्गा हिनामिना भएको छानबिन समितिको ठहर। जग्गा हिनामिनामा त्रिवीका पदाधिकारी नै जिम्मेवार रहेको समितिको दावी। 3700 रोपनी जग्गामा 1000 रोपनी जग्गा विभिन्न संघ संस्थाले प्रयोग गरेको प्रतिवेदनमा उल्लेख। कोशी प्रदेश सरकार र स्विस दूतावास बीच 4 वर्षे परियोजना सञ्चालन गर्ने सम्झौतामा हस्ताक्षर। स्विस सरकार विकास सहयोग परियोजना अन्तर्गत 2 अर्ब 45 करोड लागतमा 4वटा पदमार्ग निर्माण गरिने जानकारी। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा माओवादी विद्यार्थी नेता दिपेश पुनकी पत्नी विरुद्ध पनि पक्राउ पुर्जी जारी। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पुनकी पत्नी सबिना आले मगर विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको जानकारी। पूर्व घोषित समय अनुसार आइतबारबाट हुने भनिएको नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन सुरु हुन सकेन। पूर्व तयारी हुन नसकेका कारणले निर्धारित मितिमा सम्मेलन हुन नसकेको अखिल क्रान्तिकारीका नेताहरूको भनाई। कैलालीको भजनी नगरपालिका 5 स्थित कौवाखेडा सीमा क्षेत्रबाट 1 करोड भन्दा बढीको सुन, चाँदी र विदेशी मुद्रासहित 3 जना पक्राउ। उनीहरूको साथबाट 80,79,561 रुपैयाँ मूल्य पर्ने 620 ग्राम सुन, 15,28,460 रुपैयाँको 8 किलो 914 ग्राम चाँदी, 6,11,625 भारतीय रुपैयाँ, साउदी रियाल, विभिन्न कम्पनीका 4 थान मोबाइल सेट र चाँदीको लेप लगाएका भाँडाकुँडा बरामद। सप्तरीको राजविराज स्थित जिल्ला खेलकुद विकास समिति परिसरको भवनको झ्यालमा बाँधिएको अवस्थामा एक कर्मचारीको शव फेला। मृतक गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालको टिकट काउन्टरमा कार्यरत अन्दाजी 45 वर्षीय सुधीर कुमार झा रहेको सप्तरीका प्रहरीद्वारा जानकारी। शहर केन्द्रित भएका मानिसलाई गाउँ फर्काउने अभियान सञ्चालन गर्नुपर्ने अवस्था आएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार लगायतका विकास गाउँ केन्द्रित भइरहँदा मानिसहरू सहर केन्द्रित हुने अवस्थालाई सुधार गर्न गाउँ फर्क अभियान चलाउनु पर्ने जिकिर। 5 खर्ब 53 अर्ब रुपैयाँ लागतका दुई जलविद्युत आयोजना किमाथाङका अरुण जलविद्युत आयोजना र मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारी मोडेलमा बनाइने। विद्युत उत्पादन कम्पनी लिमिटेडले यी दुई आयोजनाका लागि वित्तीय लगानी आह्वान गर्दै आशय पत्र माग। कम्पनीका अनुसार दुई आयोजनामा पीपीपी ढाँचामा लगानी जुटाउने प्रक्रिया अगाडि बढेको जानकारी। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा उच्च गिरावट। अघिल्लो कारोबार दिनको तुलनामा परिसूचक 45.93 अङ्कले घटेर 2689 बिन्दुमा कायम। अघिल्लो दिन 8 अर्ब 36 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 46 करोडको मात्रै सेयर किनबेच। साताको पहिलो कारोबार दिन आइतबार सुनको मूल्य 400ले घट्यो। अघिल्लो अन्तिम कारोबार दिन 1,50,100 रुपैयाँमा कारोबार भएको सुन आइतबार प्रतितोला 1,49,700 रुपैयाँमा कारोबार। त्यस्तै चाँदी 25 रुपैयाँले घटेर 1,865 कायम। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा चितवन राइनोजसँग सुदूरपश्चिम रोयल्स 33 रनले पराजित। चितवनले दिएको 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 10 बल अघि 131 रनमा अल आउट। लगातार 3 खेल जितेको सुदूरपश्चिमको अपराजित यात्रा रोकियो। जारी नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सले लगातार चौथो हार बेहोर्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा जनकपुर भोल्ट्ससँग लुम्बिनी लायन्स 1 रनले पराजित। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 2 दिने नेपाल भ्रमणका लागि नेपाल आइपुगे। मन्त्री लूले कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आइतबार नै भेटे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने सोमबार भेट्ने कार्यतालिका। सिरियाका राष्ट्रपति बशर अल असादले छाडे राजधानी।
विद्रोहीहरू प्रमुख शहरहरू कब्जा गर्दै राजधानी दमास्कस प्रवेश गरेपछि राष्ट्रपति आसादले राजधानी छाडेको जानकारी। विद्रोही समूहद्वारा राजधानी दमास्कस असादको शासनबाट मुक्त भएको घोषणा। रुस र बेलारुस बीच सुरक्षा ग्यारेन्टी सम्बन्धी नयाँ सन्धिमा हस्ताक्षर। नयाँ सम्झौताले रुस र बेलारुसको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने अपेक्षा।